सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले मुगाका बारेमा जानकारी दिन गइरहेका छौँ। मुगा एउटा विशिष्ट खालको रत्न हो। मुगाले मेष, वृश्चिक राशिका व्यक्तिहरू तथा मंगल ग्रहलाई बलशाली बनाउनका लागि, मंगल ग्रहबाट विशेष शुभ फल प्राप्त बनाउनका लागि मुगा धारण गर्न सकिन्छ। मुगाले रक्त संसारलाई ठिक पार्ने काम गर्दछ। तर मुगा वृष, कन्या र कुम्भ लग्न हुनेहरूले भने धारण गर्नु हुँदैन। विशेषतः वृष राशि, कन्या राशि र कुम्भ राशिको लग्न भएका व्यक्तिहरूले मुगा धारण गर्नुभयो भने शुभ फलभन्दा पनि बढी अशुभ फल प्राप्त गर्नुहुनेछ। त्यसैले मुगा धारण गर्नु हुँदैन। मंगलबारका दिन मेष वा वृश्चिक राशिमा चन्द्रमा वा मंगल ग्रह भएका समयमा मृगशिरा, चित्रा, धनिष्ठा नक्षत्रमा बिहानको सूर्योदय भएदेखि 10 बजेसम्म सुनको औँठीमा मुगा जडान गर्न सक्नुहुनेछ। ओम अग्निर्मन्वादि नाम गरेको मन्त्रले विशेष विधिद्वारा अभिमन्त्रित गरी ओम भौम भौमाय नमः नाम गरेको मन्त्रले 700 पटक अग्निमा घिउको आहुति दिई मुगा जडित औँठीको प्राण प्रतिष्ठा गर्न सक्नुहुनेछ। यसरी प्राण प्रतिष्ठा गरेको मुगा जडित औँठीलाई बायाँ हातको मध्य औँलामा धारण गर्न सक्नुहुनेछ, जसबाट तपाईलाई अत्यन्तै फलशाली, अत्यन्तै बलशाली फल दिन सक्दछ। धन्यवाद।